नमस्कार, संयुक्त आवाज परिवर्तन समाज युट्युब च्यानल तथा पेज हेरिरहनुभएको सम्पूर्ण दर्शकवृन्दहरूमा म उपेन्द्र आचार्यको तर्फबाट फेरि पनि नमस्कार भन्न चाहन्छु। सदा चाहिँ दुखी पीडित गरिबहरूको साथ सहयोगमा हामी निरन्तर छौँ। त्यसै गरी आज पनि हामी यस कपन स्थित केयर बालगृहमा उपस्थित छौँ। यहाँ 15 जना बालबालिकाहरूले आश्रम पाइरहेको हुनुभएको छ भने उहाँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरूले अब यति राम्रो पढाइहरू पनि छ। म दुईचोटि यो दोस्रो चोटि हो मेरो भेटघाट यहाँ र एकदमै खुसी छु जुन नेतृत्व गरिरहनु भएको छ यहाँको चेयरपर्सन पुष्प अधिकारीज्यूले र एकदमै राम्रोसँग हेरचाह विचार गरिराख्नु भएको छ। त्यस्तै गरी आज यहाँसम्म मलाई आइपुग्नको लागि सहयोग गर्नुहुने आङ्ना नानालाई विशेष सम्झन चाहन्छु। उहाँ मार्फत नै परिचय भएका हाम्रो प्यारी बहिनी बिनिता लोप्चनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ तिमाल गाउँपालिका वार्ड नम्बर 4 माहूरे बोजो छिरिते काभ्रे 4 घर भई युएस क्यालिफोर्नियामा रहँदै आउनुभएकी समाजसेवी प्यारी बहिनीले जुन भाग्य न्युपाने तथा धेरै मिडियाले सहयोग अपिल गर्दाखेरि उहाँले पनि त्यस अपिललाई नमन गरी केही रकमहरू आर्थिक सङ्कलन गर्नुभएको रहेछ। र
विष्णुमाया होइन, विष्णुमाया विष्णुमाया होइन।
अनि उहाँको बुबा आमाको उपचारमा आमा त अहिले यस संसार छाडेर गइसक्नु भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद गर्न चाहन्छौँ। उहाँको आत्माले स्वर्गमा बास पाउन् र उहाँको बुबाको उपचार खर्च अहिले सहजीकरण भएको हुँदा बिनिता लोप्चन बहिनीले हाम्रो आङ्दा नानालाई संयुक्त आवाज परिवर्तन समाजका सक्रिय संस्थापक सदस्यज्यूसँग चाहिँ सल्लाह माग्दाखेरि उहाँले मेरो नाम र संस्थाको नाम बताइदिनु भएछ र हामी तिनैजना सुझाव सल्लाह गर्दाखेरि उहाँले ल दाजु के कसरी गर्नुपर्ने तपाईँले नै विचार गरिदिनु भन्नुभयो। त्यति बेला मलाई सम्झना आयो केयर बालगृहमा केही समस्या छ र योभन्दा अगाडि पनि आउँदाखेरि मैले समस्या सुनिरहेको थिएँ भने त्यसबाट केही प्रतिशत हामी यहाँ केयर बालगृहमा दिन चाहन्छौँ र उहाँबाट यसै भिडियोबाट जानकारी गराउन चाहन्छु कि उहाँबाट सङ्कलित रकम नेपाली रु 87,390 छ। त्यसभित्रबाट हामीले केयर बालगृहलाई रु 10,000 हस्तान्तरण गर्दैछौँ, जुन यहाँको चेयरपर्सनले जेमा पनि खर्च गर्न सक्नुहुन्छ, खानपिनदेखि लिएर बच्चाहरूको जति बालबच्चाहरूको स्कुल ड्रेस आदि इत्यादि स्कुल खर्चमा खर्च गर्न सक्नुहुनेछ। साथै हाम्रो प्यारी बहिनीको जन्मदिन हिजो परेको थियो रहेछ, हिजो रहेछ, तर मैले उहाँको भोइस मेसेज सुन्न नपाउँदा एकदमै यसै भिडियोबाट सरी भन्न चाहन्छु। आज भोइस मेसेज सुन्दाखेरि उहाँको जन्मदिनमा आफ्नो निजी तर्फबाट रु 5,000 सहयोग गर्नुभएको छ। जम्मा रु 15,000 म चाहिँ यस केयर बालगृहका चेयरपर्सन अध्यक्ष पुष्पा अधिकारीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। र आउँदो दिनहरूमा पनि पक्कै बहिनीहरूसँग हामी यसरी हातेमालो गरी विभिन्न सेवा गर्न पाऊँ र सेवा गर्ने मौका दिनुहोला भन्ने भन्दै अहिले म चाहिँ बिदा चाहन्छु। र आजको यस सहयोग गर्नुहुने बिनिता लोप्चन बहिनी र जुन मलाई सुझाव सल्लाह दिनुहुने आङ्ला नानाज्यूलाई यहाँको केयर बालगृह तथा तपाईँहरूको तर्फबाट के भन्न चाहनुहुन्छ?
पहिले नानीहरू भन्छन् होला अनि म भन्छु।
हजुर।
ल नानीहरू ल भन्।
नमस्ते बिनिता आन्टी, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। हामीलाई खान, लाउन, पढ्न, लेख्नको लागि पैसा पनि दिनुभएको धेरै धेरै धन्यवाद। फेरि पनि हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
अब मेरो पालो है, अब नानीहरू चुप ला। नमस्ते, म केयर बाल गृहका सञ्चालिका पुष्पा अधिकारीको तर्फबाट धेरै टाढो रहेर पनि तपाईँलाई जन्मदिनको शुभकामना दिन पाउँदा धेरै नै हर्षित छु। म लगायत मेरा प्यारा प्यारा छोरीहरूले तपाईँलाई जन्मदिनको धेरै शुभकामना दिँदैछन् र हामीले धर्म कर्म गर्न मन्दिर जानु पर्दैन जस्तो लाग्छ। यसलाई नै हामीले एउटा मन्दिर ठान्नुभयो भने केही त्यसबाट चाहिँ पाइन्छ। र हाम्रो आर्थिक अवस्था अति नै कमजोर छ, कतैबाट पनि केही डोनेसन छैन र म एक्लै लेडिज मान्छेले यत्र 15 जना आमा बुवा नभएका नानीहरूलाई चाहिँ मैले राम्रोसँग शिक्षा दीक्षा दिँदै गएको छु र उहाँ सर योचोटि दोस्रो पटक यहाँ भिजिट गरिसक्नु भएको छ, उहाँलाई पनि मैले धेरै कुराहरू सेयर गरिसकेको छु र हजुरहरूले पनि यसरी उहाँ मार्फत जोडिएर मलाई सहयोग गरिदिन आउनुभएकोमा चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी नै सधैँभरि मलाई साथ सहयोग दिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु र फेरि पनि हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु र हाम्रो उहाँ सरले यहाँसम्म ल्याउनलाई एउटा माध्यम बनेर आइदिनु भएको छ। र तपाईँले जस्तो पैसा पठाउनु भयो, एक रुपियाँ पनि कतै केही नगरिकन, यो पनि धेरै ठुलो डोनेसन हो। र उहाँले आफ्नो समय खेर फालेर आउने जाने काठमाडौँको अस्तव्यस्त सडकमा पनि यसरी आएर यो बच्चाहरूको लागि आएर यसरी सहयोग गरिदिनु भएको छ। सर र हाम्रो बहिनीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूबाट पनि मैले धेरै यस्तै साथ सपोर्टको चाहिँ आशा राखेको छु। यति भन्दै म चाहिँ यहीँ।